सरकारविरुद्ध बोल्ने डरले दुर्गा प्रसाईंलाई प्रहरी लगाएर घरमा पुर्‍याइयो। विरोधमा बोल्ने डरले सरकारले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरी खटाएर नियन्त्रणमा लिएको छ। विमानस्थलमै समसामयिक विषयमा बोल्न पत्रकार सम्मेलन तयारी गरेपछि उनलाई सरकारले प्रहरी लगाएर सिधै घरमा पुर्याइदिएको हो। उनले बालेन्द्र शाह नेतृत्वको सरकारको पछिल्लो विवादित गतिविधिबारे कडा टिप्पणी तयारी गरेका थिए। आइतबार गृह जिल्ला झापाबाट काठमाडौँ फर्किएका प्रसाईले विमानस्थलमै समसामयिक राजनैतिक घटनाक्रमबारे बोल्ने योजनासहित पत्रकार सम्मेलन गर्न लागेका थिए। तर प्रहरीले उनलाई विमानस्थलमा पत्रकार सम्मेलन गर्न नदिई नियन्त्रणमा लिएर भक्तपुर स्थित ठिमी कमेरोटार स्थित निवासमा पुर्याएको हो। विमानस्थलमा पत्रकार सम्मेलन गर्न नपाएपछि प्रसाईले आइतबार दिउँसो 3 बजे ठिमी स्थित निवासमा पत्रकार सम्मेलन गरेर बोल्दैछन्।